सुत्केरीहरू यहाँ बाटो बाटोमै सुत्केरी भए हेर्नु। अब श्रीमती लिएर गयो हेलिकप्टरले, लोग्नेलाई यहाँ छोडिदियो।
यहीँ
हेर्नुहोस् कत्रो आपद विपत्ति यहाँ।
सुत्केरी महिलालाई
सुत्केरी महिलालाई
काठमाडौँ लानुपर्ने 6-7 घन्टा बल्ल बल्ल आइपुग्यो। हामी 6 बजी हिँड्यो।
के भएको आमालाई?
त्यो आमालाई चाहिँ ऊ के भनेदेखि मुटु दुख्ने, अनिखेर त्यस पछाडि चाहिँ अनिखेर यो के भनेदेखि अब श्वास आउने, त्यही हो।
कठिन बनायो होइन यात्रा।
ओहो, कुरा नगर हजुर। चार ठाउँमा सुतै बुढी बिरामी बिरामी चार।
उहाँ बिरामी हुनुहुन्छ?
हजुर।
के को बिरामी?
त्यो घुँडा दुख्ने अनि सुवा सुवा आउने धेरै।
ओहो।
सम्बन्धित निकाय कुनै आएर कुनै केही कुरा गर्छ, न कसैले केही हामीलाई चाहिँ एउटा आश्वासन दिन्छ। सारा जनताहरू चाहिँ यहाँ दुःख पाएर कत्रो चाहिँ आपद विपदले मान्छेहरू बाँचेर।
अनि तपाईँहरूलाई यो देख्दा डर चाहिँ लागेको थिएन?
लागेको थियो नि।
आइपुग्छ है क्या हो घरसम्मै भन्ने भएको थियो?
अनि हाम्रो घरै पकाउनु लागेको थियो हामी।
खै कुन घर हो?
उ त्यो घर।
सबैभन्दा क्षति चाहिँ कहाँ भएको?
जतासुकै भएको छ रोसी खोला।
बहुउपयोगी रहेछ नि त लट्ठी त होइन?
ए त्यो त यो साह्रै यो यो त यो छ नि, यो त केही पनि होइन, पुरै पहाडै झरेछ।
लट्ठी कति है? पुरै टोलाएर खोला हेर्दै हुनुहुन्छ सर,
के गर्ने अब, हेर्नु न, बिजोग भएछ।
बिजोग भएको छ है
यस्तो त 40-50 ठाउँ छ यस्तो सेम यस्तै भएको।
तर अचम्म छ लग्यो यो प्रकृतिको अगाडि कसै केही लाग्नु नलाग्ने रहेछ है।
होइन? त्यो पुष्टि भयो।
हजुर, पुष्टि भयो। यसले आफ्नो बाटो लिँदो रहेछ। हेर्नुहोस् के हेर्नु छ।
छोडिदिनु पर्ने रहेछ हामीले बाटो, छोडिदिनु पर्ने रहेछ।
हामीले बाटो हामी छोडिदिनु पर्ने छ क्या।
हस्,
हामीले क्या बार लगाएर हुन्छ है, ल हेर्नुहोस् त, बिहान आउँछ क्या
तपाईँको आफ्नै खेत गएको छ त तपाईँ भन्दै हुनुहुन्छ खोलाको अधिकार सुरक्षित गर्नुपर्ने रहेछ।
सुरक्षित गर्ने।
कहाँ लानुपर्ने बिरामी?
काठमाडौँ लानुपर्ने 6-7 घन्टा बल्ल बल्ल आइपुग्यो। हामी 6 बजी हिँड्यो।
के भएको आमालाई?
त्यो आमालाई चाहिँ ऊ के भनेदेखि मुटु दुख्ने, अनिखेर त्यस पछाडि चाहिँ अनिखेर यो के भनेदेखि अब श्वास आउने, त्यही हो।
अब कसरी लानुहुन्छ त यहाँबाट?
अब गाडीमा हालेर लाने।
यहाँ त अब सजिलै भइहाल्यो होइन?
यहाँ पैदल हिँडेर मङ्गलटार, काभ्रे मङ्गलटार।
6 घन्टा चाहिँ पैदल हिँडेर आउनुभयो। कहाँबाट रे? मङ्गलटार।
हजुर।
मङ्गलटारबाट पैदल हिँडेर आउनुभयो। यस्तै बाटो हो सबै?
यस्तै बाटो भिर पखेर यस्तो रोड
उहाँलाई के बोकेर?
बोकेर ल्याएको,
केमा कसरी?
यस्तरी उसमा पिठिङमा बोकेर ल्याएको।
ए के त्यो सलले कि?
सलले।
बिरामी झन् हतार हुन्छ है पुग्न।
हजुर हजुर।
अब यस्तो भइदियो बाटो। कतिजना आउनु भएको छ त?
हामीसँग 11 जना छौँ।
उहाँलाई नै लिनु।
हजुर, उहाँलाई लिएर आएको।
यहाँबाट के गाडी रिजर्भ?
यहाँबाट एम्बुलेन्स आउँदैछ, एम्बुलेन्समा हालेर लाने।
कुन हस्पिटल? गङ्गालाल?
Model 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 hospital.
ए Kathmandu model.
हजुर हजुर।
फेरि पानी पर्ला जस्तो छ है,
पानी पऱ्यो भने चाहिँ फेरि बिजोगै हुन्छ।
बिजोगै हुन्छ।
हजुर।
यहाँनिर बाटो फेरि ठाउँ ठाउँमा पहिरो।
अब यहाँबाट त गाडी पाइन्छ?
नै गाडी त पाइन्छ, हामी त्यहीँबाट आएको हो।
हजुर हजुर हजुर।
ठाउँ ठाउँमा पहिरो गइरहेको छ।
ओ
पानी पऱ्यो भने त फेरि गाह्रो छ।
एकदम गाह्रो छ।
एम्बुलेन्स हिँड्न
अब एम्बुलेन्स आउँदैछ, अब एकछिनमा आइपुग्छ।
धेरै गाह्रो भइरह होला आमालाई है।
गाह्रो भएको छ, सास फेर्न गाह्रो, मुटु दुख्ने, रिङ्गटा लाग्ने यस्तो छ।
ओहो, बर्सातले दसैँको बेला के के गरायो गरायो है।
ए खत्तम भयो नि, बिजोगै भयो नि।
कहाँ आइपुग्यो रे एम्बुलेन्स?
गाडी यहाँ उसमा भकुन्डेकै गाडी मगाउनु थालेँ।
ए भकुन्डेबाट?
हजुर, भकुन्डेबाट।
यहीँ
हजुर, त्यहीँ भकुन्डेको हस्पिटलबाट।
भकुन्डे त नजिकै भइहाल्यो है।
हजुर हजुर। काठमाडौँबाट आउनु।
हस्, राम्ररी जानुहोस्, स्वास्थ्य लाभ होस् उहाँलाई, त्यति भन्ने त्यति थो।
हस् हजुर, हस् हस्।
के नाम यहाँको?
उहाँको भुजिया कुमारी अधिकारी,
भुजिया कुमारी अधिकारी। तपाईँको?
मेरो रमेश अधिकारी,
तपाईँ नाति?
म छोरा।
छोरा।
हजुर।
हस्, शुभयात्रा।
हस् हस्।
यहाँबाट हो जाने तल। दर्शकबिन, हामी यतिखेर नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सिमानामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ तल रोसी खोला बगिरहेको छ र योभन्दा पर बिपी राजमार्ग अब छैन। बिपी राजमार्ग सम्पूर्ण रूपमा नष्ट भएको छ, यहाँ पुरै बगाइएको छ। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने यो प्रमुख बाटो हो, प्रमुख मार्ग हो बिपी राजमार्ग। यो बिपी राजमार्ग अब यहाँबाट सम्बन्ध विच्छेद भएको छ, यसरी सम्बन्ध टुटेको छ र यहाँबाट अब पैदल हिँड्नु परिरहेको छ। अब हामी पनि यात्रुहरू पनि पैदल हिँडिरहनु भएको छ। अब खोलाको किनारै किनार हामी पनि पारिपट्टि जान्छौँ। ठाउँ ठाउँमा हामी यहाँ आउँदै गर्दा विभिन्न अवरोधहरू छिचोल्दै छिचोल्दै आयौँ। बाटाभरि पहिरो थियो र बाटो ठाउँ ठाउँमा चर्किएको अवस्थामा छ। हुनसक्छ अब बर्सातको सम्भावना पनि छ, अलिअलि पानी छिटाइरहेको छ। हामी फर्किँदा बाटो नहुन पनि सक्छ, अगाडि पनि भकुण्डे बेसीभन्दा उतापट्टिको अवस्था पनि र पार गरियो होइन। अब हामी अगाडिको दृश्य यहाँहरूलाई देखाउँछौँ। दर्शकबिन, रोसी खोलाको किनारै किनार तिरै तिर जान्छौँ र यहाँको दृश्य देखाउँछौँ। कस्तो छ, सकिन्छ पार गर्न यहाँ? सकिन्छ है। ओहो, गाह्रो छ है। कहाँबाट आउनुभयो?
कहाँबाट भाइ उतातिरबाट आएको।
सास फेर्नै गाह्रो छ, के बोल्नु है।
पछि बोलाउँला, आराम आराम लिएर बोल्नु।
झोलाहरू बोकेर कहाँबाट, कुन ठाउँबाट आउनुभयो?
हामी टाढैबाट उता डम्फु पार्कदेखि माथि।
ए, अब कहाँ, काठमाडौँ नै हो जानुपर्ने? बाटो बन्छ जस्तो लागेको छैन तपाईँलाई,
छैन छैन लागेन।
तर केही गरी बनाउला नि यहाँ नदीको छेउछाउ।
ए डाइभर्सन गरेर गऱ्यो भनेदेखि सरकार लाग्यो भने त बन्छ है। खोइ अहिलेसम्म साधन सबैले
काटेर बनाएर रोसी खोलाको तिरै तिर अगाडि बढिरहेका छौँ। घरहरू भत्किएका छन्। यहीँनिर तपाईँहरूले एउटा छाप्रो देख्न सक्नुहुन्छ, पुरै छेदविच्छेद छ, सम्पूर्ण बजार छेदविच्छेद छ, बाटो अवरुद्ध भइसकेको छ। यो बाटो कहिले बन्छ भन्न सकिन्न।
हामी यहाँ मङ्गलटारबाट।
मङ्गलटारबाट कस्तो छ यहाँ, सकिन्छ नि हिँड्नु?
हजुर। अब सक्न त सकिन्छ, यहाँ अलिक तल पुगेपछि उकालो चढ्नुपर्छ, तल तल चाहिँ सकिँदैन। यो त उकालो ओह्रालो हो अब त बाटो त।
कहाँ जानुपर्ने?
हामी काठमाडौँ निस्केको।
काठमाडौँ।
हजुर।
यहाँबाट त गाडी पाइहाल्छ होइन?
त्यो त यहाँसम्म पाउँछ अरे भनेर अब बिहान 6 बजी निस्केको, यहीँ मङ्गलटारबाट निस्केको म।
6 बजे?
6 बजी निस्केको, अब यतिखेर भइसक्यो।
जटिल बनायो है यात्रा।
यस्तो छ यात्रा त एकदम जटिल हो। अब तपाईँको हामी उतो छ नि डाँडा, त्यो डाँडा चढ्नुपर्छ, त्यहाँबाट तेर्सो गएर पुरै तेर्सो गएपछि अनि ओह्रालो।
त्यसपछि कुन बजार आउँछ?
अनि त्यसपछि तपाईँको नार्की बजार भन्ने ठाउँमा भेटिन्छ।
अनि
रोसी नार्की बजार भनेको त्यहाँ हो। कटुन्जी भने अब यहाँबाट अलिकति अगाडि आएपछि कटुन्जी हुन्छ। त्यसपछि मङ्गलटार बजार त्योभन्दा पनि तलै जानुपर्छ, त्यो पनि उकालो ओह्रालै गर्नुपर्छ।
हस्, शुभ यात्रा, राम्ररी जानुहोस्।
अब के गर्ने, यस्तै पऱ्यो। तपाईँहरू कहाँसम्म हो यात्रा?
हामी यही अब कहाँ कहाँ विनाश निम्ताएको छ त्यो त्यो खिचेर हिँड्ने हो क्या।
ल धन्यवाद तपाईँहरूलाई है, आइदिनु भएछ। अब यो गर्नुहोस् न, अब सबै विनाश भनेको केही पनि छैन तलतिर त, केही छैन।
त्यही त, केही छैन है,
नार्के बजार भन्ने सबैभन्दा ठुलो क्षति, ठुलो बजारै छैन।
हस्, शुभ यात्रा। दर्शकबिन, करिब 500 मिटर जति, 500 पनि होइन, 200 मिटर जति बाटो बगाएको छ रोसी खोलाले। त्योभन्दा यतापट्टि सब ठिकठाक छ, राम्रो छ। र उतापट्टि भकुण्डे बेसीभन्दा अलि यता चौकी डाँडासम्म उतापट्टि पनि ठिक छ। बिचको भागमा बगाइएको छ बाटो र त्यहाँबाट अवरुद्ध भएको छ। अब बिपी राजमार्ग सुनसान छ, सधैँभरि निकै व्यस्त रहने, पूर्वका गाडीहरू चलिरहने यो बाटो अहिले भने पुरै सुनसान छ। बच्चा बोकेर टाढा टाढाबाट हिँड्नु परिराखेको छ। सशस्त्रको टोली उद्धारमा खट्नु भयो होला होइन?
छैन, रमाइलो।
टाढैबाट आउनुभयो? कहाँ?
नार्केबाट आएको।
अब कहाँ जानुपर्ने?
काठमाडौँ।
काठमाडौँ। अनि एउटा बाटो भत्किँदा जनजीवन सम्पूर्ण रूपमा अस्तव्यस्त हुन्छ। अझ अगाडि योभन्दा दर्दनाक दृश्यहरू छन् भनिएको छ। हामी अगाडिका दृश्यहरू देखाउँछौँ दर्शकबिन।
यत्रो चाहिँ नि अब क्षति भएको थियो, र न कोही आएर कुनै कुरा गर्छ, न सम्बन्धित निकाय कुनै आएर कुनै केही कुरा गर्छ, न कसैले केही हामीलाई चाहिँ एउटा आश्वासन दिन्छ।
बिजनेस सकेन पनि नभन्नु, भर्खर क्षति भएको छ होइन, गर्ने काम गर्ला नगर्ला।
सारा जनताहरू चाहिँ यहाँ दुःख पाएर कत्रो चाहिँ आपद विपदले मान्छेहरू माथि उद्धार गरेर अब यहाँ अब बाँकी दिनमा आएको चाडबाड छ। अब चाडबाड
त्यही सुरु भइहाल्यो नि, नजिकैको कुरै भएन।
नजिकैले गर्दाखेरि हजुरको अब यहाँ अब दुनियाँलाई आवत जावत गर्नुपर्ने ठाउँमा यस्तो बिजोग छ।
आज घटस्थापना।
सामान्य एउटा अहिले रोड खोलिदिन पाए पनि हामीलाई चाहिँ अलिक
तत्काल रोड खोलिदियो भने चाहिँ धेरै राम्रो।
रोड चाहिँ कसरी खोल्ने?
सहजता हुन्थ्यो।
रोड कच्ची, किन
कहाँबाट? नै कहाँबाट खोल्ने भन्नु त?
यहाँ परबाट चाहिँ नि हजुरको यहाँ अलिकति चाहिँ हजुरले देख्नुभयो होला।
डोजर आयो नि यहाँ चाहिँ अलिक त्यसलाई खोल्न अलिक उता घसेरिदिने
भइरहेछ त, तिनवटा मेसिन लागिरहेछ,
ए एउटा डोजरले काम गरिराखेको
तिनवटा मेसिन छ।
है।
यस्तो मान्छेको देशमा त हजुरको अब चाहिँ नि आज चाहिँ नि यस्तो विपत्ति आइपऱ्यो भने 5 दिनभित्रमा सल्भ गरे हुन्छ।
म के बिहिबार भइसक्यो, भोलि पर्सि चाहिँ गर्दा हुन्छ।
हाम्रो देशमा कुनै कुराको पनि केही सिस्टममा चलेको छैन।
खतरा खतरा पऱ्यो, बोकेर ल्याइरहेको
यहाँ सुत्केरी हिँड्दा हिँड्दै बाटोमा हजुरको सुत्केरीहरू यहाँ बाटो बाटोमै सुत्केरी भए
बिरामी भर्खरै मैले देखेँ।
थिएँ। भए
यहीँ चौकीमा सुत्केरी भएर पठाएको
हेर्नु।
यहीँ
अब श्रीमती लिएर गयो हेलिकप्टरले, लोग्नेलाई यहाँ छोडिदियो। हेर्नुहोस् कत्रो आपद विपत्ति यहाँ।
सुत्केरी महिलालाई।
सुत्केरी महिलालाई यहाँ त
हेर बिजोग है,
ओहो।
कोहीका खुट्टा भाँचिएछ हजुर, खुट्टा भाँचिए मान्छे रोडमा सुताएर राखेको छ, लाने बाटो छैन।
अब पसलमा सामान छैन, ल्याएर बेच्नलाई अब छैन बाटो।
अब पनि हेर्नु, अब 2-4 दिनभित्रमा यहाँ बाटो आएन भने त यहाँ त हामीलाई त धेरै गाह्रो छ, छैन यहाँ काहीँ केही खाने चिजै छैन।
यो अलि 5-7वटा चाहिँ अलिकति यो भ्याकुम स्याकुम प्रयोग गरेर अलिक जोडले बनाउनु पर्ने कि बाटो
तपाईँहरूले हेर्नुहोस् यहाँ स्टोरहरूमा केही एकदमै हेर्दा हुन्छ।
हजुर
बनाउनु ढिला भयो, बाटो बनाउनु ढिला भयो कि बिस्तारो स्लो गतिमा एकदम काम भइरहेछ, एकदम स्लो गतिमा काम भएको छ।
ढिला भयो है। कहिले हो दसैँ अगाडि खोल्छौँ भन्नु रे नि त बाटो।
भन्न त हिजो अब यहाँका
हाजमाको एकजना चाहिँ नि हाजमा कम्पनीकै भनौँ त्यो सडक विभागको इन्जिनियर एकजना आउनुभएको थियो। त्यो फेरिका यतैका साथीहरू दुई तिनजना चाहिँ लिएर आएको थियो। हामीले चाहिँ फोनमा कुरा गर्दै म त्यो चौतारामा बसिरहेको थिएँ, सुनिरहेको थिएँ। दसैँ अगाडिलाई कच्ची ट्र्याकबाट चाहिँ बाटो तलसम्म खोल्ने र पछि चाहिँ हाजमाले यो चाहिँ नि उसैले चाहिँ गर्छ यो भनेर चाहिँ त्यो फोनमा बोलिरहेको आवाज चाहिँ मैले सुनेको छु कि।
तपाईँले सुन्नुभएको थियो भनेको तल सम्भव रहेछ?
यहाँ तल सम्भव चाहिँ तपाईँको
त्यो एउटा डोजरले काम त गरिराखेको छ खोलामा।
हो त्यही हो एउटा आश चाहिँ हाम्रो त्यही हो।
स्काइभेटरले चाहिँ त्यो खोलालाई यता सार्यो भने यो फेरि तल
राज्यले होइन त्यो एउटा व्यक्तिले
होइन, तिनवटा छ,
हजुर
गरेको काम हो।
तिनवटा छ, तिनवटा छ, तिनवटा छ, स्काइभेटर तिनवटा छ, तिनवटाले काम गरिरहेछ।
तिनवटा, तिनवटा
दुईवटा
हजुर,
स्काभेटरले काम गरिरहेको।
हिजो त बिहान त दुईवटा लगाएको थियो,
जे होस् काम
तिनवटा छ, तिनवटा
काम त भइरहेछ,
भइरहेको छ,
काम भइरहेछ, काम भयो।
काम भइरहेछ, अलिक स्लोमा भयो कि
स्लो होइन, त्यहाँभन्दा त कसरी गर्ने?
स्लो।
अलि 4-5वटा 5-7वटा ल्याएर
बिहान उज्यालो भएदेखि बेलुकासम्म गरिरहेछ।
काम गरेको त हेर्नु। अब किन भन्दाखेरि अस्तिको आज धेरै समय गएको छैन नि त, एक्कासी हामीलाई चाहियो भनेर पनि राज्यले गर्न सक्ने कुरो आएन होइन।
हो हो,
गर्ने काम गरिरहेछ, तैपनि अझै पनि यो दसैँसम्म चाहिँ यत्रो यो त धेरै अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने रोड भयो
स्लो होइन सर,
हो।
हाइवे, यसलाई चाहिँ कच्चीको ट्र्याकले पनि सिन्धुली बद्रीवास चाहिँ छिचल्दियो, ठाउँ ठाउँमा चाहिँ खोलालाई चाहिँ यसो पन्साएर ढुङ्गाहरू राखेर कच्ची रोड मात्रै चलाइदियो भने दसैँमा सबैले जनताले दसैँ मान्न पाउँथे, सहजता हुन्थ्यो।
सहजता होस्, सबैलाई सहजता होस्।
अब यहाँ अगाडि के बजार रे?
अहिले तपाईँको परिवार मऱ्यो कि बाँचे थाहा छैन
यो कटुन्जे बजार भन्छ सर
कटुन्जे,
कतिलाई।
यसलाई।
यो कटुन्जे बेसी भन्ने रहेछ होइन।
हजुर हजुर, 7 नम्बर वडा हो यो।
7 नम्बर वडा कुन?
हजुर, रोसी गाउँपालिका।
रोसी गाउँपालिका।
हजुर,
रोसी गाउँपालिका वडा नम्बर 7
योभन्दा पर चाहिँ नमोबुद्ध
नौबुद्ध
नमुद्दा हजुर
नगरपालिका।
यो
नगरपालिका थियो, यो
यो
लगभग सिमाना
गाउँपालिका।
ठ्याक्क सिमानामा चाहिँ भत्किएको रहेछ होइन?
भन्दा नि भयो। हजुर हजुर हजुर
उता चाहिँ नबुझ
सिमानामै विपत्ति आइपऱ्यो त्यहाँ।
हजुर,
सिमानामा विपत्ति आए पर्यो।
हजुर, यस्ता त कति छ कति छ सर। अब यो राज्यले अब
सुरु भयो भएर अब
संसारै छ।
भर्खर सुरु भयो, हामी अगाडि जान्छौँ।
हस् हस्
हस्, धन्यवाद यहाँहरूलाई।
हस् हस् हस्
हस्, यो सरकार सामु अब तपाईँहरूकै काम हो यो पुर्याउने है।
हामी ठ्याक्क तपाईँहरू बोल्नुभयो अनि अगाडि
अब हाम्रो आवाज पुग्दैन त्यहाँ।
हाम्रो नि अरू त छैन, आवाजसम्म पुर्याउने हो। यहाँ के भएको छ त्यति गर्ने हो।
बास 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 बास,
हामी त फेरि धेरै ठुलो ए हामीले पुरै देश पल्टाउँछौँ भन्दैनौँ,
यो ठाउँमा तपाईँको खेत केही छैन सबैको होला यहाँ।
तपाईँहरूकै हातमा छ यो। अब चाहिँ पुर्याउने, हामीले
हो खबर चाहिँ
यहाँले
सक्दैनौँ होइन।
पुर्याउँछौँ।
गर्दा नि चाहिँ सबतिर सम्प्रेषण हुन्छ नि त।
माध्यम चाहिँ
हो हो हो, त्यो चाहिँ हुन्छ। हस्, धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।
हस्, नमस्कार नमस्कार।
हस् हस्।
कहाँबाट आउनु भएको?
हजुर, हामी मङ्गलटारबाट हजुर,
ए मङ्गलटारबाट। कहाँ पुग्नुपर्ने?
काठमाडौँ।
कठिन बनायो होइन यात्रा।
ओहो, कुरा नगरौँ हजुर। चार ठाउँमा सुतै बुढी बिरामी बिरामी चार ठाउँ हजुर।
उहाँ बिरामी हुनुहुन्छ? के को बिरामी?
त्यो घुँडा दुख्ने अनि सुवा सुवा आउने धेरै।
ओहो, अब त नजिकै छ यहाँ।
खोइ अझ कति छ बाबु, अझ धेरै छ जस्तो छ, गाह्रो।
यहाँ त नजिकै छ। अब तपाईँहरू यहाँ उसमा पुग्नुभयो भकुन्डेको छेउमा होइन?
हामी नर्केबाट माथि डाँडामा निस्किएर त्यहाँबाट अनि एकैचोटि यहाँ यो 400को चाहिँ त्यो तल
दुःख पाइयो बाबु, दुःख पाइयो, के गर्नु।
दुःख पाइयो है।
क्रेसरमा झरेर
फेरि तपाईँको खुट्टै दुखेको रहेछ है।
मेरो मर्केको थियो अनि त्यो ओह्रालो र उकालो हिँड्न पर्ने, उक्लिन पर्ने, कस्तो गाह्रो।
बाटो छैन, पाइला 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 मात्रै छ बाबु, ज्यान जोगाएर आउनु गाह्रो भयो।
त्यही भएर अनि यहाँ पानी घाउ भएछ मेरो, अनि त्यही भएर गाह्रो भयो।
अब त यहाँ आयो चौकी डाँडा। चौकी डाँडाबाट त गाडी पाउँछ, त्यहाँबाट त गाडीमै जानुहुन्छ होला नि?
ठिक छ हजुर।
गाडीमै जानुपर्छ,
अब गाडी नपायो भने पनि त्यहीँ बास बस्नुपर्छ, सकिँदैन।
नै पाउँछ पाउँछ, अब त नजिकै छ, अब थोरै छ,
हिँड्न नसकिने भयो।
हस् हजुर, हस् हजुर।
धेरै पार गरिहाल्नुभयो होइन
पार गऱ्यौँ गऱ्यौँ।
यहीँ रहेछ धेरै गाह्रो फेरि यही कुइनोटोमा।
यहाँनिर?
हजुर, अझ त्यहाँ साथीहरू पछि पछि हुनुहुन्थ्यो र उहाँहरूले सघाइदिनु भयो, समातेर ल्याइदिनु भयो।
ए यहाँनिर नि एउटा गौडा चाहिँ छ त्यस्तै उक्लिनु पर्ने।
हजुर, हस् हजुर,
ऊ चाहिँ छोरी
हस् बाबु हस्। हजुर
हस्
छोरी
अँ नातिनी नातिनी।
हजुर, छोरी
नातिनी। ल शुभ यात्रा, राम्ररी
हस्
धन्यवाद हजुर,
जानुहोस्।
हजुरहरूलाई पनि शुभयात्रा।
हजुरहरूले सोधिदिनु भयो।
उपचारै गर्ने त होला नि, अब काठमाडौँ गएर उपचार गर्ने होला होइन?
हजुर
गर्ने गर्ने काठमाडौँमै अब काठमाडौँ गएर उपचार गर्नुपर्छ बाबु।
गर्ने
हस्, धन्यवाद हजुरले सोधिदिनु भयो, धन्यवाद छ हजुरहरू।
हस् हस्,
हामीलाई धेरै निराश भएको थियौँ, हामी धेरै निराश, हजुर धेरै निराश भएको थियौँ, सोधिदिनु भयो, धन्यवाद छ हजुर।
हामी त्यही सोध्ने पेसा हो हाम्रो है।
हस्।
हस् हस् हस्। के खेल्दै हो? अनि यहाँ चाहिँ आएको थिएन नदी? माथि कहाँसम्म? यहाँसम्म आएको थियो?
उता तलपट्टिसम्म आएको थियो।
अनि तपाईँहरूलाई यो देख्दा डर चाहिँ लागेको थिएन?
लागेको थियो।
आइपुग्छ है क्या हो घरसम्मै भन्ने भएको थियो?
घरै बगाउनु लागेको थियो।
खै कुन घर हो? घरै बगाउन आँटेको थियो? घर धन्न बगाएन है यो घर? ए मन्दिर नै बगाएछ है यहाँनिर,
मन्दिर खेत सबै बगायो नि, बगाएन नि, केही राखेन सर।
केही राखेन है? खेत थियो यहाँ पर?
खेत थियो नि, सबै खेत थियो नि, सब बगाएको हेर्नु न, केही छैन केही छैन।
ए
तलतिर नि
यो घर नि झन्डै गएको रहेछ
तलतिर झन् यत्रो घर फाँडै लग्यो खा, उहाँ तल लास
है। मन्दिर त मन्दिर नै छाडेन छ त,
सब ल। मन्दिर तलको यस्तै मन्दिर थियो त, मन्दिरको त नक्सै छैन, कहाँ बन्यो भन्ने नै थाहा छैन।
नामो निशान छैन।
त्यहाँ यस्तै मन्दिर तल नि थियो, छैन केही छैन।
तपाईँहरूको नि खेतै गयो,
गयो खेत गयो, घर पनि गयो, सबै गयो नि।
घरै गयो,
घर गयो, खेतहरू केही छैन। भर्खर धान काट्ने कस्तो राम्रो थियो धानहरू सब गयो, सब केही छैन।
मान्छे बाँच्यो, खाना दिन्छ
मान्छे चाहिँ बाँच्यो जस्तो तसो, मान्छे भागेर बाँच्यो, घरमै बस्यो भए त लगिहाल्थ्यो नि, सबै लग्थ्यो।
मान्छे बाँच्यो है। दसैँको बेला यस्तो है,
दसैँको बेलामा दसैँ आयो नि, दसैँ आयो,
दसैँको बेलामा दसैँ लाग्यो, के गर्नु सर, हुनुसम्म भयो। अलिकति राहत देखाएर त्यहाँ त्यो भएर लिन जानु लाग्यो।
के दिँदैछ अरे रातमा?
चामलहरू देखाएर, चामलहरू छैन
कति?
एक बोरा चामल दिएर
खानेकुरा, एक एक बोरा दिएर।
एक बोरा चामल। ए त्यही लिन जानुभयो नाम्लो बोकेर?
त्यति भएन।
यी नाम्लो बोकेर
कहाँ पर त्यो उसमा
चौकी डाँडा बाटो
चौकी डाँडामा।
चौकी डाँडामा, त्यहाँबाट बोकेर ल्याउनु पर्यो है फेरि।
हजुर हजुर, बोकेर ल्याउनु बाटो कति अप्ठ्यारो छ।
खाना पर्यो, पैसा भयो भने किन्न पाइएन काहीँ।
अनि
सामान छैन,
अह
सामान्य त दसैँ आयो, अब दसैँमा ल्याउला भनेर बस्यौँ है, अनि दसैँमा ल्याउला भन्दा भन्दै सबै लग्यो, के गर्नु अब,
एकैचोटि ल्याउने भने बस्यो, छैन भने छैन, खाना केही छैन।
खानै छैन,
यस्तै छ, के गर्नु, हिजोकै पानी हिजोकै
त्यही रातको भर हो अब।
रातको भर हो हाम्रो,
रातकै भर हो सर, रातकै।
केही छैन खानेकुरो घरमा, केही भयो भने हिँड जानु पर्यो, बाँच्न पऱ्यो भनेर।
कहाँदेखि आउनुभयो हजुर?
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाटै आउनुभयो?
यही
कस्तो रह बाँसतिर बाटो?
त्यो चौकी डाँडा भन्दा रात दिए पनि ल्याउन नसक्ने, ल्याउन सक्ने बाटो त्यस्तो डेन्जर छ चौकी।
मासतिर अब त्यही चौकी डाँडा उक्लिनु पर्छ। हजुर ल्याउन त सकिहाल्नुहुन्छ नि,
अब ल्याउनु जसो तसो ल्याउनै पऱ्यो नि सर, खान पऱ्यो, बच्चाहरू छ नि।
ल्याउनै पऱ्यो नि। हस्, हामी यता अगाडि देखाउँछौँ। हस्,
हुन्छ हुन्छ सर।
यो त खत्तमै भएको रहेछ। दर्शकबिन यो हेर्नुहोस्, कटुन्जे बजार नजिकै यो घर, तल पिलर छ, पिलर त्यत्तिकै ठाडै छन् र घरको आधा भाग काटेर लगिएको छ र आधा बाँकी छ। यसरी ठाउँ ठाउँमा विनाश निम्त्याएको छ रोसी खोलाले। हामी अझै योभन्दा धेरै विनाशका दृश्यहरू देखाउन अगाडि बढिरहेका छौँ। सबैभन्दा क्षति चाहिँ कहाँ भएको?
जतासुकै भएको छ रोसी खोला। अब पनौतीदेखिको तलतिरको क्षति सुनकोसी तपाईँको तल पूर्वसम्म देखायो होइन। क्षति त अब यहाँ कोही मान्छेको एक मुठी धानै नफल्ने खेत भयो, एक मुठी पनि आउँदैन कोही। अब सिद्धियो, अब घरै गयो।
हो,
अब हाम्रो चाहिँ घर गएन भनौँ न होइन। अब क्षति त दुनियाँको छ होइन।
तपाईँहरूको यही घर हो?
बेसीको खेती गर्दाखेरि बस्ने घर,
ए ए ए अँ
बेसीको खेती गर्दा बस्ने गाउँ चाहिँ हाम्रो उयो माथि चौतारा भन्ने माथि छ, बाहुन गाउँ छ हाम्रो त्यहाँ एउटा होइन।
माथि अँ
यहाँ तर पुलबाट तर माथि जान मिल्छ। अब खेतीपाती गर्दा वस्तु राखेर अब खेतीपाती गर्ने अनि चारवटा गाउँमा जाने यस्तो व्यवस्था थियो कि हाम्रो यहाँ,
ए
त्यस्तो थियो।
सबै बगायो है,
बगा
केही बाँकी रहने?
अब रह्यो गाउँमा बारी छ, खेत छ। अब खेत हाम्रो अलिअलि बाँकी छ, उतापट्टि पट्टिपट्टि बाँकी छ।
माथिको त भइहाल्यो, यहाँ बगरको चाहिँ तल।
अब हाम्रो काका छोराको एउटा जातै राखेन। हेर्नुहोस्
कति रोप
यहाँ रोपनी होला तपाईँको 20-22 रोपनी जति यतापट्टि गयो।
त्यत्रो गयो है।
हजुर, अब यहाँ 4-5 जना अंश थियो होइन। उहाँहरू खेत गएको दाजुभाइहरू पनि घर यहीँ माथि छ यतापट्टि।
अनि अहिले हेर्न आउनु भएको छ।
हामी चाहिँ हेर्न आएको, उहाँहरू त यहीँ हुनुहुन्छ होइन।
ए हस्, हामी नि अगाडि अब के छ क्षति त्यो के बजार रे यो अब आउने?
यहाँ हुन्छ उल्टा छ, अचम्म छ हजुर। अब लास्कोट बजार भन्छ, बजार होइन, अब थोरै घर थियो त्यहाँ, 8-10वटा घर थियो।
अँ लास्कोट बेसी।
लास्कोट बेसी भन्छन् हजुर।
हजुर
पुलबाट यतापट्टि लास्टपट्टि बेसी, उतापट्टि थली बेसी, 400 बेसी भन्छन् होइन। अलिक तल गएपछि अब नार्के खोला,
नार्के पुग्न कति लाग्छ अब यहाँबाट?
यहाँबाट नार्के पुग्न होला 3-4 किलोमिटर जति, त्यति हो पुगिन्छ, फटाफट जाँदा पुगिन्छ।
ए त्यति हो? एक घन्टामा त पुगिन्छ होला। नार्केको अवस्था के छ?
नार्केको धेरै बिजोग।
बिजोग छ है।
हजुर, नार्केको पनि धेरै बिजोग।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
नार्केको त हजुरको रोड मन्दिरबाट घर जम्मै झाऱ्यो होइन।
ए
त्यति छ।
हस्।
हस् हस्।
रोसी खोलाको किनारतिर हिँड्दै गर्दा यस्ता दृश्यहरू ठाउँ ठाउँमा देखिन्छन् दर्शकबिन। कतै बगाएका, कतै बगाउँदा बगाउँदै बाँकी रहेका र कतै चर्किएका यी दृश्यहरू ठाउँ ठाउँमा देखा पर्छन्। त्यो घरको अवस्था हेर्नुहोस्। पुरै टोलाएर खोला हेर्दै हुनुहुन्छ सर?
के गर्ने अब, हेर्नु न, बिजोग भएछ।
बिजोग भएको छ है? कहाँबाट आउनु?
सर्लक्क मेरो गाउँ यहीँ माथि हो।
यहाँ खेत घर केही थियो क्या?
खेत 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 त्यो गोठहरू हाम्रो, त्यो त आँपको रुख भयो, खेतहरू यहाँ खोलासम्म थियो, तलसम्म फलाफलुक 2 रोपनी जति हानेछ।
है,
टक्क हेर्नु, अब यो कल्पना नगरेको ठाउँबाट खोलो भयो।
कहाँ थियो यो? परै थियो?
यो त्यहाँबाट सट्ट जान्थ्यो, यस्तो थियो, यस्तो घाममा हानेको थियो, जगजगै छ।
पुरै टोलाएर हेर्दै हुनुहुन्छ। त्यो मेरो खेत कहाँनिर होला भनेर सोच्दै हुनुहुन्छ क्या? अब यहाँ हो कि त्यहाँ हो?
सही
सबै बगर छ होइन?
यहाँसम्म थियो नि खेत त हाम्रो त होइन, अब हाम्रो गाउँलेको खेतहरू।
यहीँसम्म थियो है? जे होस्। यो आवाज आउँदो रहेछ, फेरि स्पिडमा रहेछ नि त खोला त।
यसले अझ ढुङ्गा ल्याइरहेको छ क्या।
ऊ ढुङ्गा बगाइरहेछ नि होइन? खट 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 आवाज आइरहेको
यसले अझ मजा छ, यसले ल्याइरहेको छ। अब त्यो सिमलको रुख नभएको भए त्यो नै खेत जाने रहेछ क्या मान्छेले।
छ। बचायो है।
त्यसले बचायो।
खोला किनारमा रुखहरू नि रोक्नुपर्ने रहेछ नि त।
त्यही हो,
अब ठुलै खोलो आउँदा त सानतिना रुखलाई त होइन उडाइहाल्छ
त्यही कुरै छैन। तर अचम्म छ लग्यो, यो प्रकृतिको अगाडि कसै केही लाग्ने नलाग्ने रहेछ है।
होइन? त्यो पुष्टि भयो।
हजुर, त्यस्तो भयो। यसले आफ्नो बाटो लिँदो रहेछ, हेर्नुहोस् के हेर्नु छ।
छोडिदिनु पर्ने रहेछ हामीले बाटो, छोडिदिनु पर्ने रहेछ।
हामीले बाटो हामीले छोडिदिनु पर्ने छ क्या।
हस्,
हामीले क्या बार लगाएर हुन्छ है, ल हेर्नुहोस् त, बिहान आउँछ क्या
तपाईँको आफ्नै खेत गएको छ त तपाईँ भन्दै हुनुहुन्छ खोलाको अधिकार सुरक्षित गर्नुपर्ने रहेछ।
सुरक्षित गर्ने छ। अब जाली लगाएर यहाँसम्म साँगुरो पारेको थियो क्या।
ए
2-4 वर्ष बाढी आएन, मान्छेहरू सर्दै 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 साँगुरो पारेको थियो क्या।
अँ अँ
ढुङ्गाले उ लगाउने, जाली हाल्ने होइन।
अँ अहिले बढिरहेको हो क्या हो? यो भत्काइरहेको छ हेर्नु त।
अहिले आएको छ
ऊ कता मासतिर पानी पऱ्यो के अरे
आइरहेको काठमाडौँतिर पानी परेर होला।
है?
यो त अब उता नगरकोटदेखि बनेपा सब आउने हो नि त पानी।
भत्काइरहेछ, भत्काउँदैछ ऊ छेउछेउमा अझै।
नगरकोटको यतापट्टिको नालापट्टिको पानी सब यता आउने हो नि त। एरिया ठुलो छ क्या, एरिया ठुलो छ। अब त्यता भयो महाभारत लेक पुरा रेन्ज ठुलो छ क्या।
ए भनेको यहाँ जाली लाउँदै जमिन बढाउँदै खोला साँगुरो बनाउँदै गरिरहेको थियो, उसले आफ्नो ठाउँ लियो।
बनाउँदै गरिरहेको थियो। ढुङ्गा झिक्दै ढुङ्गा बेच्दै होइन होइन।
त्यो त धन्दै छ नि।
अनि यो अब यसो हेर्दा यत्रो त खोलालाई साइज चाहिने हो वास्तवमा। खोलो भनेपछि अब यसले धेरै ठुलो गर्यो भन्नु त भएन वास्तवमा। यतिको त खोलो भने यतिको त हुनुपर्ने होइन ल।
बगर भइहाल्छ नि।
त्यही भने कुलो भने
यसो हेर्दा त अब कतिले भन्छन् यहाँ 25-26 रोपनी गयो, तर यो बगरभन्दा धेरै केही देखिँदैन हेर्दा।
होइन, जान त गयो, किनभने खोलाले छोड्या हुनाले खेत बनाएर गएको हो।
हो,
अब खोलो भनेपछि अब साइज हेर्न, यति त साइज हुनु परेन खोला एउटा हेर्नु न, खोलो भनेपछि त्यत्रो साइज त हुनु पर्यो त वास्तवमा।
पर्यो पर्यो पर्यो। लिइहाल्छ नि बर्खामा त उसले।
त्यही भने अब त्यो उसले छोड्दाखेरि कमाइ खानु भिन्नै कुरा हो, तर उसलाई चाहिँदाखेरि त आफ्नो साइज लिँदो रहेछ। हेर्नु देखायो।
देखाइहाल्यो नि। हस्, धन्यवाद। के नाम सर?
हरि गौतम हो हाम्रो, गौतम गाउँ छ यहाँ माथि।
यहाँ माथि। हस् हस्, हामी अगाडि देखाउँछौँ ल।
लु हस्।
दर्शकबिन, मुख्य सडक खण्ड बगाइसकेपछि हामी रोसी खोलाको किनारै किनार जति बाटो भेटिन्छ यो भिरै भिर यसरी अगाडि बढिराखेका छौँ। सकेसम्म बढीभन्दा बढी क्षति भएको ठाउँसम्मको अवस्था देखाउँ भन्ने चाहना छ। कतिपय ठाउँमा क्यामेरामा बोल्न अप्ठ्यारो मान्छन्, मान्छे रिसाउँछन्, किन खिचेको होला, के धन्दा होला, मान्छेलाई पीडा छ भनेर भनिराखेका हुन्छन्। तर यहाँ एउटा दुईटा प्रतिक्रिया हामीले त्यस्तो पायौँ जसले तपाईँले सोधिदिनु भयो, धन्यवाद, सोधेकोमा पनि खुसी छ, पीडा छ र समस्या छ, सङ्कट छ, त्यो सोधिदियो भने पनि अलिकति मलमपट्टि लाग्दो रहेछ। त्यस्तो अवस्था छ। यसले पनि हामीलाई उत्प्रेरित गर्दैछ सकेसम्म परसम्म पुगौँ भनेर। तर अब फर्किने समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। कहाँसम्म पुग्न सकिन्छ हामी त्यहाँसम्मको देखाउँछौँ। जाम हुने भयो बा, कहाँबाट आउनुभयो?
म लास्कोटबाट हो बाबु, यो यस्तो बाटो त कहिल्यै हिँडेको।
कहिल्यै हिँडिएन होइन यस्तो बाटो, पहिलोचोटि हो?
हजुर, पहिलाचोटि हजुर, देखे पनि अहिले हो।
ए अनि कहाँ पुग्नु पर्ने?
भकुन्डे रहेछ हजुर।
भकुन्डे।
हजुर
ए अब त आइपुग्न आँट्यो है।
हजुर, चौकी डाँडामा गाडी पाइन्छ त हजुर?
ए चौकी डाँडामा गाडी पाउँछ पाउँछ, ल जानुहोस् है त राम्ररी। दर्शकबिन, बाटोले पनि धेरै कुराको बयान गर्छ र मान्छे जब सङ्कट पर्छ, समस्या हुन्छ, त्यहाँ यसरी समाधान पनि खोज्छन्। यो सानोतिनो बाटोहरूमा यसरी सहजीकरण गर्ने काम भएको छ। पैदल हिँड्नका लागि हिँड्नुपर्नेछ, यात्रा तय गर्नुपर्नेछ, ओहोरदोहोर गर्नुपर्नेछ, अनि बनाउनु पनि पर्यो। र कतै भारी बोकेर, बोझाहरू बोकेर, कतै झोला बोकेर मान्छे कठिन यात्रा तय गर्दैछन्, पुरानो जमानाको जस्तो। एकतर्फी है पैदललाई पनि जटिल यात्रा। कहाँबाट आउनु भएको?
ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट?
हजुर,
ओहो, कहाँ पुग्नुपर्ने?
हामी काठमाडौँ।
काठमाडौँ।
हजुर, हामी त लगभग लगभग 100 किलोमिटर हिँड्ने होला।
कति हिँड्नुभयो त? 100 किलोमिटर।
हजुर, हिजो।
कहिलेबाट हिँड्नु भयो? हिजोबाट।
हजुर
अब यहाँबाट त भकुन्डेबाट त गाडी पाइहाल्छ।
हजुर, यहाँ चौकी डाँडासम्म चलेको हुन्छ
अँ, चौकी डाँडाबाट चल्छ। अब त थोरै छ।
अब भनौँ न यहाँबाट 20 मिनटमा पुगिन्छ।
अँ, पुगिन्छ 20-25 मिनटमा। थाक्यो होला है खुट्टा।
हजुर।
हस्, शुभ यात्रा, राम्ररी जानुहोस्।
हस्।
अँ, गाडी पर्खिरहेछ। गाडीहरू त पर्खिरहेको होला, त्यहाँ त टन्नै पाइहाल्छ नि होइन?
क्युको गाडी आइरहन्छ।
क्युको गाडी आइरहन्छ। तपाईँहरू चाहिँ कहाँ जानुपर्ने?
हामी मङ्गलटार
मङ्गलटार। कति टाढा छ यहाँबाट मङ्गलटार?
यहाँबाट तपाईँको यहाँ 12 किलोमिटर
12 किलोमिटर।
लाग्छ, 5-5 घन्टा।
4-5 घन्टा लाग्छ? 12 किलोमिटरलाई 4-5 घन्टा लाग्दैन। तपाईँहरूको स्पिड, तपाईँ त कुदिरहनु भएको छ नि, लट्ठी टेकेर
स्पिड हिँड्न सकिन्न हामी, यस्तै हो।
हिँडिरहनु भएको छ त।
अस्ति पनि हिँडेर आएको मङ्गलटारबाट
कहाँबाट? मङ्गलटारबाट कहाँ? भकुन्डेसम्म?
भकुन्डेसम्म। हजुर,
अनि कहाँ काठमाडौँ जानुभयो?
काठमाडौँ। गाडी हाम्रो तल खुन्ने छ नि त।
ए
यो यहाँ 5जना 6जना आएको, हाम्रो सबै गाडी तल खुन्ने कि।
तपाईँहरू स्टाफ हो?
हजुर,
ए कहाँको, कुन रुटको?
हामी हजुर सुनकोशी उता ओखलढुङ्गा सोलु।
सुनकोशी यातायात ओखलढुङ्गाको। ए हजुर, कस्तो कठिन बनाइदियो नि है।
हजुर, त्यो डम्फू भन्दा डम्फू पार्कमै छ गाडी चाहिँ हाम्रो, सबै त्यहीँ छोडेर अनि साथ कुर्ने साथी चाहिँ दुईजना।
अँ अँ
बाटो त यता त मङ्गलटारदेखि यता धेरै बिग्रेको भने यस्तो छ।
है, यो बाटो त लोभ लाग्दो बाटो हो नि, मान्छेले फोटो खिच्ने, भिडियो बनाउने होइन।
हजुर हजुर, अब
तपाईँहरू त नियमित हिँड्ने मान्छे, यस्तो होला भन्ने सोच्नु भएको थियो?
थिएन यो अहिलेसम्म, खै हामीले यस्तो उनी कल्पनै गरेको थिएन थिएन।
कल्पनै थिएन है। सुरुरुरुरु रमाइलो लाग्दो हो नि होइन?
यो अब पहिला पहिला त अहिले त यो यस्तो छ।
अहिले यस्तो छ। अब यहाँ अगाडि कुन बजार रे?
अब यो रोसी खोलाको पुल आउँछ यहाँ अगाडि,
कुन? अँ,
चौकी डाँडा यो त यही भइहाल्यो।
चौकी डाँडा त भइहाल्यो,
अनि यो चाहिँ के भन्छ यार, रोसी खोला पुल भन्छ मानिसले।
यो रोसी फुलै भन्छ त यसलाई, रोसी फुल भन्छ, रोसी नै भन्छ होइन?
हो, त्योभन्दा अगाडि 400 बेसी भन्ने एउटा त्यो क्रसर भएको बजार जस्तो आउँथ्यो
रोसी पुल। अँ, त्यो त छैन के अरे अब,
छ।
त्यो आधा त गइसक्यो, आधा त गइसकेको छ।
आधा आधीको। सबैभन्दा धेरै क्षति भएको यहाँ कहाँ हो?
यो
मङ्गलटार साइडतिर सब बन्द। त्यहाँ त हाम्रो 300वटा भन्दा बेसी गाडी हाम्रो पार्किङ गरेर आएछौँ।
तपाईँहरूको है? ए तपाईँहरूको यो टोली पुरै पूर्वको टोली हो यो?
हो, हामीले त गाडी अस्ति थन्काएर हिँडेको।
सोच्नु भएको थियो कुनै दिन यस्तो दिन पनि आउला भन्ने?
यो त सोचेको थिएन यस्तो यस्तो हुन्छ भनेर सोचेको थिएन।
यो त रमाइलो लाग्ने बाटो हो नि होइन?
यो त एकदम रमाइलो लाग्ने बाटो नि। अब त यस्तो भइसक्यो, अब के हो?
नागबेली सडक होइन?
बिजोग बिजोग
बिजोग।
भिरपाखाको बाटो हिँड्नुपर्छ, गाह्रो छ अहिले।
हामीलाई त यस्तो गाह्रो छ, यहाँका मान्छेलाई के भयो होला, जसको घर गयो जमिन गयो।
हो नि, हामी त धन्न बाँचेर आयो त्यो दिन।
ए तपाईँहरू नि पर्नु भएको थियो?
हामी पऱ्यो, हाम्रो गाडी सबै हाम्रो टोलीको गाडी नै छ त्यही। हामी त्यही गाडीको लागि झिक्नु लाग्यो।
ए भनेको पहिरामै पर्ने सम्भावना थियो?
हाम्रो कतिपय साथीहरूको त पहिरो लेदरमा पनि परेको छ कोहीको, तर गाडी त एउटै पनि बगाएन हाम्रो होइन।
अँ अँ हजुर
कसैको हाम्रो 360-70वटै होला हुन्छ यो गाडी होइन, कसैको केही पनि भएन।
अँ
अलिकति हिलोमा पऱ्यो त्यो छुट्टै कुरा हो, तर हाम्रो क्षति चाहिँ भएको छैन त्यहाँ।
अँ क्षति छैन है?
बाटो त छँदै छैन। हामीले जोगायो नि त।
यस्तै हो।
यो जोगाउनु चाहिँ हामीले कुना कुना हालेर हुन्छ, कता कता पाखातिर हालेर हुन्छ, गाडी जोगायो नि।
यो खोल्न सक्छन् होला त, तपाईँलाई के लाग्छ?
यो सम्भव छैन, सम्भव छैन। यो 2-3 वर्षमा नै खोल्दैन। यस्तो त 40-50 ठाउँ छ यस्तो सेम यस्तै भएको। अब
ए माथि चढ्ने हो अब?
अब हजुर यहाँबाट चल्यो, अब चोरी लाग्नु थाल्यो, अब आफ्नो आफ्नो गाडीहरू रुममा आयो भनेपछि अनि हामी तल।
ओहो सर्प रहेछ नि त है। अनि हाम्रो सेरोफेरो
हजुरको चाहिँ कुन मिडिया हो? ए
आउँछ तपाईँहरूको, तपाईँहरूको नि आउँछ।
हजुर,
हामी हिँडेको नि आउँछ।
ए हिँडेको गफ गरेको सब आउँछ यहाँ। यो सर्प देखाएको, ऊ सर्प त फर्क्यो त, के माया लाग्यो क्या त्यसलाई हाम्रो?
यता आयो,
ऊ नाइ नाइ नमारौँ, मार्न त हत्या त किन गर्नु हामीले,
चाहिँदैन चाहिँदैन।
ल लठी समाउनु त।
उसले नि बाँच्न पाउनु। धन्यवाद है, तपाईँहरू आफै सङ्कटमा हुनुहुन्छ।
यो त केही पनि होइन, यो केही पनि होइन। यो त योभन्दा डेन्जर कति छ?
एउटा गौडा पार गरियो। ल लट्ठीको त बहुउपयोगी रहेछ नि त लट्ठी त होइन?
ए यो त यो साह्रै यो यो छ नि, यो त केही पनि होइन, पुरै पहाडै झरेको छ।
लट्ठी कति है? पहाडै झरेको छ।
यो बाटो त केही पनि छैन, पुरै प्लेन छ। यो जुन बाटोको छ नि ट्र्याक सबै केही पनि छैन, सबै ढुङ्गै ढुङ्गा यस्तै ढुङ्गा देखेको छ।
अँ हो हो हो। हाम्रो घरभन्दा नि हामी काठमाडौँबाट आएको हो क्या,
ए
फर्किनै पर्यो।
के जानु हामी उतै
कहाँ? पूर्व
पूर्व होइन, मङ्गलटारसम्म।
मङ्गलटार? धेरै टाइम लाग्छ, भ्याउँदिनँ फेरि, फर्किनु पर्यो।
डेन्जर डेन्जर छ। हामी पनि फर्किने हो, हामी उताबाट फर्किने।
कहाँबाट?
हामी यहाँबाट चितलाङबाट हुन्छ कताबाट हुन्छ?
चितलाङबाट?
चरीकोटतिर हुन्छ कताबाट हुन्छ? ए यो त केही पनि होइन, यो पहिरो त
चितलाङतिर है?
होइन, यो रोसीमा, यो मङ्गलटार
रोस मङ्गलटार।
मङ्गलटार
ए
घर बगाइदिएछ, 8-10वटा लाइनै बगाइदिएछ, डङ डङ यो साइड 8-10वटा त एउटै लाइनमा बगाएको छ।
कतिवटा? ए करेन्ट होला है यहाँ।
त्यो चाहिँ उसमा नार्केमा भन्ने, नार्के
छैन नार्के भन्ने ठाउँमा।
नार्के, नार्के कति टाढा छ यहाँबाट?
नार्के भनेको चाहिँ
नार्केसम्म चाहिँ पुग्ने चाहना छ मेरो।
6 किलोमिटर जति होला अझै।
6 किलोमिटर 1 घन्टामा त पुगिन्छ होला हौ।
6 किलोमिटर 1 घन्टामा अलिक पार गर्न सकिँदैन सर।
सिधा सिधा छैन पुग्नु गाह्रो।
सिधा सिधा बाटो भए पुगिन्छ हामी।
ए है,
अहिले यस्तो माथि गएर अनि
पानी नि जोगाइ जोगाइ खाने होला होइन?
पानी पाउँदैन,